गाउँ कलिङ। अरूहरू टिका टालो गरेर सुटकेस बोकेर विदेश जान्छन्, हामी गाउँ जाँदैछौँ। The only reason हामीले यो गाडी, यो मेरो गाडी पनि होइन है फेरि, अब अस्ट्रेलियामा बसेर करोडौँ कमाएर ल्याएको छ भन्ने सोच्दै हुनुहुन्छ नि, त्यस्तो छैन, यो भाडा गाडी हो। यो युजली रिकमा र म त अझ हामी बसमै ट्राभल गर्छ होइन, बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा भन्ने जस्तो गीतहरू सुन्दै हाम्रो सबै फेरि बसमा चढ्यो भने गाउँतिरकै जम्मै मान्छेहरू हुन्छ नि त, अनि गफ गर्दै हल्ला गर्दै जान मजा आउँथ्यो। आज चाहिँ हामीले यो गाडी लिएको चाहिँ the only reason यो फ्रिज लिएर जानुपर्ने थियो। हाम्रो गाउँमा फ्रिज बिग्रियो क्या।
गर्मी लास्टै छ आँटीचौरसम्म त पाक्ने।
है, सिँगटीमा झन् क्या गर्मी हुन्छ क्या।
2 दिन बसेर आएको म।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो ठ्याक्कै यता महिनाभरि जिरी जाने घर।
ए, माथि गाउँमा पुगेपछि चाहिँ फेरि जाडै हुन्छ।
माथि त जाडो हुन्छ।
आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। उहाँले हालेको प्लान। ए जाउँ जाउँ अब। ल
ल हस् अङ्कल, बाई।
Bye bye.
पुगेपछि फोन गर न।
डेरी मिल्क रिक मलाई। ओए अन्डा हिँड्नै परेन नि, यहीँबाट लिएर जाउँ।
पानी परेको
हामीले छोपेछ नि है पछाडि। छोपौँ म पो सानो। It's raining.
होइन, भिजेन
हिजो चिनारीको साउला अर्को फ्रिज किनिदियो भन्छ नि।
दाइ, एउटा फ्रिज किनिदिनु छ भन्नु।
रातो भाले। ल अब यहाँबाट सुरु भयो। दोलखा जिल्ला प्रारम्भ, भीमेश्वर नगरपालिका हार्दिक स्वागत गर्दछ। ओके। मिठो छ। खुसी लाग्यो। हस्। Bye bye. हस्। ल राम्रोसँग गइछ अङ्कल आन्टीहरू।
बुटन तनी ओढेर त्यहीँ भित्र।
म सिराज।
यसलाई बान्ने कि तन्ना कसे जस्तो कस्ने?
बान्नुपर्छ पुरा।
म त बिहा गरेपछि तन्ना कस्दा कस्दा त फेरि ए भएको छ नि त, म फेरि कस्तो कस्ने हो। स्वाटै। Let's go.
उता हेर्नु, उहाँ छ नि त्यो कालिज बाले, कालिज लोकल कुखुरा लास्टमा छोडेर अनुदान खाएर मान्छे हिँडेको यस्तो राम्रो छ नि।
ए टाप त्यस्तो नेपालमा धेरै छ क्या, करोडौँ करोडौँ अनुदानबाट ऊ बनाउँछन् होइन, अनि काम गरेको जस्तो गरेर खोरसोर बनाउने सबै गर्ने अनि भागिहाल्ने।
अहिले यहाँ
यो त बब्बाल बाटो भएको हो, खतरा बाटो भयो। हामी हुँदाखेरि पहिला यस्तो कहाँ थियो त नि, अहिले त बवाल बाटो। ओए बाटो बन्द होइन, तर डोजर आयो नि त ऊ त्यहाँनिर के। तिमीहरूको घर कस्तो ठाउँमा छ, बाटो बन्द हुन्छ कि हुँदैन? हाम्रोमा त यो नर्मल हो। त्यहाँ अगाडि त लानै मिलेन, एकछिन त यहीँ रोक्नु पर्छ।
के
बाहुबली आयो ट्र्याक्टरलाई जानु भन्दैछ अरे। उठाइस्, उ त्यो उठाएर देखा ख्यासिस।
हो किन बिचरा अब यति गरिरहेछ, गर त्यसो भए।
कत्रो कत्रो ढुङ्गा है। एकछिन रमिता हेरौँ, यो त ठिक रमिता हो नि।
हाम्रो गाडी खुसी भयो।
अहिले मलाई विडम्बना लाग्ने चाहिँ के, म अस्ट्रेलियाबाट आएको, यो अमेरिकाबाट आएको होइन, हामी आएको देशबाट सबभन्दा बढी पैसा कमाउने मान्छे भनेकै यही डोजर चलाउने हो के। अब हाम्रो देश यही हो। बवाल।
आख्या अगाडि बाटो बन्यो।
ल जाउँ। ठाउँमा चाहिँ ढलान गरेर बाटो बनाएछ, यो चाहिँ ढलान बाटो भयो। अब पछि यो सबै यस्तै हुन्छ। अरे हाइट आमामामामामामामामा बाटो लेदो। अगाडि झन् केही देखाएको छैन के। हेर बाटो, हेर बाटो। ऊपर से चट्टान और बाटो में गिली गिली मिट्टी, ऐसा है हमारे खोपच्चाको की बाटो। तपाईँको अहिलेसम्मको सबभन्दा अप्ठ्यारो बाटो कुन हो?
मेरो हिजो गएको साइड होइन, पहिला चाहिँ होइन, पहिलाको भन्दा त अब 5-6 वर्ष हिजोको साइड हो।
हिजो गएको साइड? हिजै नि।
यो त कति राम्रो रोड, त्यो त रोडै थिएन।
हिजो कहाँ कुन ठाउँमा?
हिजो तपाईँको सैलुङबाट मुनि झरेको थियो, रोड नाप्नलाई झरेको,
सैलुङबाट मेलुङ जाने बाटो?
मेलुङ जाने बाटो झरेको, केही रोडै तपाईँको त्यो फोरले हिँडेर मेरो गाडी हालेपछि निक्लिँदैन कि, त्यो खाल्डोमा सिधै हालेको डिलडिल छँदा त्यसरी लगायो।
अहिले आजकल हो, 2-4 वर्ष भयो यो हामी उज्यालोमा घर पुगेको, नत्र पहिला पहिला हामीले यो स्टार्ट गर्ने बेलामा त जहिले अँध्यारोमा, जहिले अँध्यारोमा, जहिले घर पुग्यो बत्ती छैन। अब त आइपुग्नु लाग्यो। आइयो घर आइयो।
दादा के हो पुरै अनलोड हान्ने यहाँनिर 2-3 बजी 3 वर्ष आउनुहुन्छ, कहीँ बसेको हो त? दाइ आउने त बिग सरप्राइजै दिनुभयो यार। आज त
Home sweet home. धन्न कसैले रोज टिपेर हिँड्छ ल।
ल अब त पस्छ।
छिर्छ?
अँ छिर्छ, अलि अझै अलिकति तल।
छिर्दैन, छिर्दैन, अझै तल। हो ल छिर्यो,
अब छिर्यो हो।
हो ल ल। अझै पछाडि ल त, अझै अझै अझै
बिस्तारो त्यहाँ माथि बिराज। हो,
भयो
ल छोडिदे।
बिस्तारै बिराज, त्यो सेतोमा।
अप्ठ्यारो रहेछ नि यार, कहाँ फुट्यो भने त तिनीहरू डराएर कि अनि छोडिदिएको मैले। कति भनेपछि ठ्याक्कै उहाँबाट 3 बजी हिँडेको आएर यता खोइ कहाँ बाटोमा बसेर गाडी अर्को भेटेर भोलिपल्ट बिहान आइपुग्यो।
एक हप्तामा परिवर्तन भने दुई चारवटा फुल फुलेछन्। I I
त्यस्तो परिवर्तन के छ र हौ दाइ?
यहाँ बसुन्जेल केरा पाकेन, गएको ठ्याक्कै केरा पाक्यो।
छैन के
यस्तो रिस उठेको थियो मलाई केरा पाक्यो भन्दाखेरि, यत्रुन्जेल बस्दाखेरि नपाके केरा।
त्यो दाइ अब विशेष
ठिक छ ठिक छ। फेरि पनि है त आउने बित्तिकै to all my viewers, here is a rose for you all. I love you too much. त्यहाँ पुरा पानी परिरहेछ, यता घाम लागिरहेछ।
त्यही भएर बेसी खाँदैन भन्ने सोचेर हाकिमले त्यही भने ल
And look at the rainbow. What a life. रिक्माले रोपेको पिङ्क कलरको चाहिँ यो हो के, यो खासमा झन् ब्युटिफुल्ली फुलेको छ। One of the best driver. मैले यति धेरै गाडी चढेको छु अहिलेसम्म यहाँ आउँदाखेरि होइन, तर यस्तो मजाको मान्छे, यस्तो रमाइलो मान्छे। We had a really good time, so thank you very much है। राम्रोसँग जानु अब, धेरै धेरै धन्यवाद।
पछि thank you sir.
हस् हस् ल।
कालिन्चोक चरीकोट दोलखा मन्दिर, तपाईँको सैलुङ बिगु गाउँपालिका यता गुम्बाहरू जानु परेदेखि भोरे झरना घुम्न जानु लागि मलाई सम्पर्क गर्नुहोला।
अँ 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 अँ
मेरो नाम सुजन दाहाल, मेरो फोन नम्बर रहेको छ 9866199625।
अँ ल
ल म्याडम म लागेँ है,
यता बिगुतिर आएको बेलामा यता छिर्नु है, है ल हस् ल, thank you very much.
म आइरहेको हुन्छु पछि।
हस् बाई बाई। तपाईँ जानु र ठ्याक्क उ त्यहाँ हिमाल पनि टक्क चुच्च टिक्क निक्लियो। यस्तो लभली वेदर यार। तिमी चाहिँ चुपो लागेर बस है रिकमा एकछिन। अब आउने बित्तिकै कुचो लाउने यो गर्ने सरसफाइ भोलि गरौँ लागे। Take rest, go go take rest. बित्तिकै होइन कुचो बढाइरहेछ। अब त्यो त अफकोर्स फोहोर त भइहाल्छ नि, अब एक हप्तामा आउने बित्तिकै पनि झारसार फल्छ। हुन त अब अलिकति पहिला जस्तो त छैन, अब अलिकति भइरहेछ, पहिला जतिको चाहिँ छैन, त्यही पनि राम्रो भइरहेको छ। We are very happy. यसले धेरै दुःख गऱ्यो भने माया लाग्छ कि मलाई यसको। अनि आउने बित्तिकै कुचो बढार्ने भनेको छ, कहिले धुलो सफा गर्ने भनेको छ। अब एक दिनको धुलो के भयो त भने भोलि सफा गर्नुलाई नि भन्छु, मान्दिनँ, गर्नै पर्छ मान्छे। दुइटै उयो यो साम्राज्य पनि उयो माथि गएर अब पुरै सफा गर्दैछ, एउटा माथि सफा गर्दैछ, एउटा तल सफा गर्दैछ। तिमीहरूले मबाट चाहिँ अहिले केही पनि एक्सपेक्ट नगरे हुन्छ है, है अहिले खालि रमाउने हो, भोलि गरौँला जे जे गर्ने हो, भोलि घाम लाग्छ अनि बिहान उठेर गरौँला होइन। तर अहिलेको लागि भ्यू अझ जुम गरेर देखाउँ। I I I look at that. अनि त्यो झर्ना हेर, ओ my God, ठाउँ ठाउँबाट पानी झरिरहेको। यो हो नि त welcome gift. हर हर महादेव।